नमस्ते सबैजनालाई है। म अदित परियार फेरि पनि तपाईँको समक्ष एउटा भिडियो लिएर आउँदैछु। अनि यो भिडियो चाहिँ बहुत जरुरी छ तपाईँहरू हेर्नुको लागि। हाम्रो सिक्किममा पहिलाको भन्दा पनि अत्याचार बेसी बढेर गइसकेको रहेछ। आज थाहा पायौँ हामीले। अनि यो कुरा चाहिँ कसरी थाहा पायौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, म ड्राइभर मान्छे है, म अब आज बेलुका गएर चाहिँ मलाई आज मेरो ओनरले बोलाएको बोलाएको छ है। अस्तिदेखि मैले हल्डमा राखेको, because अब यहाँ नाम्चीतिर अलिक काम गर्नु थियो मलाई यसरी नै है। अन्त मैले आज चाहिँ मेरो अब सबै काम सकेर आज चाहिँ म बेलुका भए पनि हाम्रो जेट नम्बर आउँदैछ भाइको है। हामी यहाँ किताम रोडमा छौँ अहिले। अन्त हामी भाइको जेट नम्बर गाडीमा जाने। अब यहाँदेखि मल्लीबाट चाहिँ ऊ सिलगढी गएको रहेछ। अनि मल्लीसम्म उसको गाडीमा गएर मल्लीदेखि त हाइवे हो, पाइहाल्छ गाडी। हेर्नुहोस् है, हामी भन्ज्याङ रोडमा बसेको थियो। अनि भन्ज्याङ रोडमा बस्दाखेरि हामी अब बहुत टाइम भयो। अन्त भाइले एउटा मोमो उसले पार्सल गरेर मोमो ल्याएको रहेछ। मोमो खाएर चाहिँ हामी जस्ट अब जानु आँटेको थिएँ। नजोति अब तपाईँहरूसँग जोत्दिनँ म है, तपाईँहरूसँग अगाडि ढाँट्दिनँ, किनभने अब मैले जे कुरा बोल्छु म कहिले ढाँटेर बोल्दिनँ है। तपाईँलाई याद छ, जे पोइन्टको कुरा छ त्यही मात्रै बोल्छु। हेर्नु चाहिँ मैले एकै बोतल बियर खाएको थिएँ। अब आज ड्राई डे रहेछ, ड्राई डे थियो होइन, बेलुका बेलुका त ड्राई डेमा चल्छ नि त। अन्त हामी त्यो गरेर मैले बियर अगाडि खाएको थिएँ एक बोतल है, बेसी खाएको पनि थिइनँ। त्यसले त अब हामीलाई अहिले ट्रिप पनि छोड्यो है। अन्त हामी त्यो सबै काम गरेर हामी चाहिँ अब गाडी यो बाटो त आउँदैन रहेछ। अन्त भाइलाई फोन गरेर भाइले दादा म आउँदैछु भन्यो। अन्त हामी म कितामबाट मल्ली जाने, मल्लीदेखि सिलगढी जान्छु, दादाहरू मल्लीसम्म जाउँ न भन्नु भन्यो है। अन्त हामी अब यहाँ भाइलाई पर्खिँदाखेरि अन्त त्यहाँ गाडी त अब फाल्टु गाडी पाएन। अन्त भाइलाई पर्खिनु पऱ्यो भनेर चाहिँ दुईजना यो मसिनो मसिनो भाइ मेरो भाइहरू हो है, मसिनो मसिनो भाइहरू छ। यो आशिष भाइ हो, यता हेर न भाइ, यहाँ भिडियोमा हेर त, आशिष भाइ हो यो भाइको नाम विकास भाइ हो है।
हजुर।
अन्त यहाँ हेर्नुहोस् है, उसको नाम चाहिँ सुमित हो।
सुमित।
यो भाइहरू तल सिङ्गिताङको हो है, यो भाइ तल भन्ज्याङ रोडको हो।
म त होइन,
हामी यहीँको, हेर्नुहोस्, हामी बेङ्गालको होइन, हामीलाई याद छ, हाम्रो सोसाइटीको बारेमा हामीलाई याद छ।
नाम्चीकै हो हामी।
अन्त उनीहरूले के भन्यो याद छ हामीलाई? हेर्नुहोस् है, हामी त्यहाँबाट फर्किँदै थियो, पुलिसहरू बसिरहेको रहेछ उयसमा बाटोमा अल्टोमा बियर खाँदै। हामीले खुद हो किन भाइ भन त, भाइ हो किन भन त,
हो।
हजुर
हामीले बियर खाँदा चाहिँ ड्राई डे अरे, उनीहरूले खाँदा चाहिँ के फ्राइडे,
ठिकै हो त।
के भन्छौ भन त?
हजुर
उनीहरूले खानु पाउने, हामीले खानु नपाउने, यही हो ल, यही हो कानुन।
ठिकै हो त, सही हो, सही हो, सही हो त। सही हो।
हजुर
तपाईँले यस्तो कानुनलाई समातेर राख्नुहुन्छ?
हजुर।
बरु योभन्दा कानुन त नि पहिलाकै राम्रो थियो, कमसेकम गरिबमाथि अत्याचार त हुन्थेन, गलत गलत गर्दा मात्रै अत्याचार हुन्थ्यो। अहिले हेर्नुहोस् त, अब हामी युथ हो, हामीलाई याद छ नि त हाम्रो देश हामीले कसरी बचाउनु पर्ने। त्यत्रो त्यत्रो मोटिभेसनल मैले गर्दा मैले सेन्ट्रल पार्कको भिडियो बनाएँ है। हेर्नुहोस् है, मेरो 5वटा भिडियो मैले अपलोड गरेको छु अहिलेसम्म फेसबुकमा। त्यो भिडियोले गर्दाखेरि मान्छेले कति मोटिभेट भयो, हाम्रो जग्गा हामी समाज बदल्नुपर्छ भनेर मैले भनेको। हेर्नुहोस्, मेरो यसमा पर्सनल केही छैन। आज चाहिँ तर के भयो भन्दा चाहिँ पुलिसको अत्याचार भयो हामीमाथि, हामीलाई हेप्यो पुलिसले, उनीहरूको वर्दीको पावर इस्तेमाल गरेर हामीलाई हेप्यो। हाम्रो गल्ती केही छैन। हेर्नुहोस् है, तपाईँले बुझ्नुपर्ने कुरा है, डल्लै भिडियो हेर्नुहोस् है। यो भिडियो चाहिँ सबै सिक्किमको मान्छेले हेर्नुपर्छ। सानो 18 वर्षको भाइ बहिनीदेखिको लिएर ठुलो 80-90 वर्षसम्म पुगेको बाजेले पनि हेर्नुपर्छ। अनि पिएस गोले सर, तपाईँलाई बिन्ती टक्राउँदछु, यस्तो खालको कानुन व्यवस्था नगर्नुहोस्, यो राम्रो होइन। हेर्नुहोस् है, यो राम्रो होइन। मान्छे सबैजना मर्नुपर्छ, माथि गएर अनुहार देखाउनुपर्छ, हो किन भाइ भन त? तपाईँहरू यस्तो नसोचिदिनुहोस्। हामीले गल्ती केही गरेको छैनौँ। हामीले न ड्रग्स बेचेको, ड्रग्स मैले त भनेको, म पुलिसहरूलाई भनेँ ड्रग्स खाएको छु भने मेडिकल गर्नु लैजाऊ, हालिदेऊ, कहाँ हाल्छौ हालिदेऊ, अरे गल्ती त देखाऊ। विचार यो हेर्नुहोस्, मेरो सुमित भाइ अलिकति आउन भाइ, मुनि बस्नु त, यहाँ मुनि बस्नु त।
हजुर हजुर
यो भाइलाई पुलिसले एक डन्डा देखायो, हात यहाँ खुट्टा देखाउ त भाइ, देखा त यहाँ पासुला देखाउ त, यहाँ पासुला देखाउ त,
हजुर त्यसै हिर्काइदिएको नि, त्यसै देखाइदियो उहाँ हल्का
उठ त ब्रो।
यत्रो यहाँ पासुला बसिरहेको छ है।
हल्का। हजुर, यत्रो बसेको यस्तो कहाँ है, यस्तो हिर्काइदियो।
यो चाहिँ के गरेको पुलिसले है? यस्तो त कहाँ मिल्छ त हौ अन्त, यस्तो त हुँदैन नि यहाँ।